Welcome to my channel new day new video. फेरि पनि म मेरो च्यानलमा उपस्थित भइसकेँ। आजको भिडियो चाहिँ अति नै स्पेसल हुनेछ। जब मैले युट्युब खोलेँ त्यहाँदेखिको आजसम्मको भिडियो चाहिँ लास्टै बबाल हुनेछ। र पोर्चुगल आएको 10 वर्ष छोयो। 10 वर्षमा राईले केही पनि गरेन, केही पनि नाप्न सकेन, खालि भिडियो बनाउँछ, ह्यान त्यान यताउता दिन्छ मान्छेले। तर प्रगति भनेको मान्छेले बिस्तारो गर्दै जाने हो है। जो जसले प्रगति गर्दै जान्छ आफ्नो तरिकाले गर्दै जान्छ, कसैलाई लक्कीली चाँडो पनि हुन्छ, कसैलाई लक्कीली ढिलो पनि, तर काम हुन्छ है। यसरी प्रगति गर्दै जाने हो। र त्यही भएर आज चाहिँ स्पेसल है भिडियो बन्नेछ। राईको प्रगति आज चाहिँ तपाईँले देख्न चाहनुहुनेछ। त्यो के हो भन्दाखेरि पोर्चुगलमा मैले यहाँ केही स्पेसल लिएको छु, तपाईँहरूलाई आज सरप्राइज छ है। तपाईँहरूले थम्बनेल र माथिको टपिक हेरेर पनि थाहा पाइसक्नुभयो होला के गर्यो, कसो गर्यो र कस्तो खालको छ के छ भनेर तपाईँले थाहा पाउनलाई चाहिँ भिडियो अन्तिमसम्म हेर्नुहोला है। त्योभन्दा अगाडि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला। ढिलो नगरिकन कन्फ्युजन नराखिकन भनिहालौँ, आज 2025 को मार्च महिनाको 6 तारिक, म पोर्चुगल छिरेको 2016 फेब्रुअरी 14 तारिक भनेपछि आज लगभग 10 वर्ष त कम्प्लिटै भइसक्यो। अब 11 वर्ष लाग्नु आँटे जस्तो छ। यतिको समयमा चाहिँ मैले के पाएँ छोरी, मलाई छोरीले बोल्नु दिएको छैन है। यो भगवान रूपी भगवान बच्चाहरू भगवान हुन्छ भन्छ, त्यही भएर डिस्टर्ब होला बिचरा। पोर्चुगलमा मैले चाहिँ नडाटी भन्दाखेरि एउटा घर लिएको छु। त्यो घर तपाईँहरूलाई म देखाउन गइरहेको छु। कति लाखको, कस्तो ठाउँमा छ, कुन अवस्थाको छ घर भनेर तपाईँहरूले आज हेर्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म नछुटाइ हेर्नु होला। राईको प्रगति तपाईँले आज देख्नुहुनेछ है। र त्यहाँ सामान्य पार्टी पनि आज मैले राखेको छु। अहिले चाहिँ म बाटोमा जाँदैछु। त्यो लोकेसन कहाँ हो भन्दाखेरि तपाईँलाई म अहिले बाटोमा खिच्दै देखाउँदै लानेछु। अन्तिमसम्म हेर्नुहोला है। पोर्चुगलमा घर किन्नु सकिन्छ, सबैले पनि सकिन्छ, तर आफ्नो साथमा अब ऋणपान छैन भने है, तपाईँको साथमा अकाउन्ट 30% जति भइदियो भने यहाँ ब्याङ्कले लोन दिन्छ। कस्तो खालको काम छ, तपाईँको पर्मानेन्ट काम हो कि कस्तो खालको काम हो कि है। र तपाईँको उमेरको हकमा पनि अलिकति सस्तो पर्छ। जस्तै मेरो एज चाहिँ 22-23 को छ भने मेरो इन्सुरेन्स अलिकति कमी लाग्छ। अलिकति म 40 वर्ष पुग्न आँटेँ, 45 वर्ष पुग्न आँटेँ भने घरहरू पाउनु पनि अलिकति गाह्रो, पास हुनु पनि अलिक गाह्रो पर्छ, इन्सुरेन्स महँगो पर्छ, किनकि छिटै जिब्रो हुन्छ नि त, त्यही भएर है। अब हेर्दै जानुहोस्, बाटोमा म देखाउँदै जानेछु। अहिले म ओन the वेमा छु है त। ल, सिप चढेर चाहिँ हामी ओर आइसकेपछि एरिया चाहिँ यस्तो छ। यतातिर यो कार पार्कहरू 20 कार पार्कहरू यतातिर, समुद्र यताबाट बार्कबाट चढेर आयौँ, यस्तो छ एरिया। यहाँबाट चाहिँ थोरै अगाडि बढ्नुपर्ने हुन्छ। अब ती पुगेर म तपाईँलाई देखाउँछु है त।
ल अब ढोका खुल्यो, सिप आइसक्यो त्यहाँनिर। अब हामी चाहिँ लाग्यौँ। यहाँबाट अब यतातिर जस्तै प्लेनमा चढ्ने जस्तै बाटो। समुद्र, अब समुद्रको छेउतिर आउने दिन आउँदैछ। ऊ पर पनि आएछ। ए गर्मी महिना लाग्दैछ समुद्र। मेरो हिप त उही कस्तो हल्लाको। मलाई चाहिँ यो सिप यताउता गर्दाखेरि लास्टै डर लाग्छ। दुईपट्टिबाट छिर्दो रहेछ मान्छेहरू यताबाट। अब हामी चाहिँ छिर्छौँ यताबाट। आमा हावाले हल्लाइरहेको रहेछ। ए भगवान्।
ल, म चाहिँ लिस्बनदेखि अलिकता टाढो पर्छ है। हाम्रो चाहिँ यो एरिया चाहिँ सेछल एरिया भन्छ। लिस्बन एरियातिर हामीले घरहरू किन्दाखेरि अलिक त महँगो पर्छ, त्यहाँदेखि अलिक त पारी, अलि यता टाढो किन्नु थोरै सस्तो पर्छ। त्यही भएर हामी चाहिँ सिप चढेर जानुपर्ने हुन्छ त्यो एरिया चाहिँ। यो चाहिँ लिस्बनमा छौँ। त्यसपछि हामी लगभग 20 मिनटको डिस्टेन्सपछि हामी त्यो ठाउँमा पुग्छौँ। त्यसपछि तपाईँलाई म त्यहाँ अवलोकन गराउँछु। अगाडि चाहिँ हाम्रो यस्तो छ। ल म चाहिँ नानी मानेन, सिपमा छौँ हामी। सिपको डिस्टेन्स अब पुग्नु लाग्यो, अब 5-7 मिनट छ। यताबाट चाहिँ यस्तो छ, नानी चाहिँ म यसरी डोलाइरहेको छु। नानीको बाउ भएपछि यस्तै हुन्छ साथीहरू। छोरी चाहिँ यता छ। वा वा छोरी ए गरेको किन ए गरेको। ल हामी सेछल आइपुग्यौँ है। अब यहाँबाट ल्यान्डिङ हुन्छ, यहाँ बस पार्क छ, टर्न गर्दैछ, ठ्याक्कै यहाँ लान्छ हामीलाई चाहिँ। मेरो पछाडि यस्तो छ सिन, पछाडि बसिरहेछ। अब सबै निस्किने डो। ल म त्यहाँ मेरो जुन मैले किनेको घरमा पुग्नु लाग्यो, त्यहाँ पुगेर तपाईँलाई म सबै त्यहाँको कन्डिसनहरू, कति लाखको घर, कस्तो कम्पाउन्डमा छ, कुन एरियामा, सबै म तपाईँलाई त्यहाँ देखाउने छु। तपाईँहरूले हेरिदिनु होला, इन्जोय गरिदिनु होला। लगभग पुग्ने लाग्यो है त। र त्यहाँ सामान्य साथीभाइहरू पनि भेला छ, हाम्रो भेला बनाएका छौँ, रमाइलो गर्ने, इन्टरटेनमेन्ट गर्ने भनेर। अब ती नै देख्नु होला है। मेरो एरिया चाहिँ यस्तो गाउँ गाउँ टाइपको छ। यतातिर चाहिँ विशेष गरेर बस्नलाई शान्त है, हल्ला छैन, पोल्युसन छैन, आनन्द बिन्दासको घरहरू टक्क टक्क कम्पाउन्ड बारेर बस्न पाइन्छ। त्यही भएर यतातिर घर एरिया आफूले चाहिँ है यो पुरानो गाउँ जस्तो पनि, बस्ती जस्तो पनि, र नयाँ आउने मान्छेहरू पनि आएर बसिरहेको छ। आनन्दमय छ, शान्त के पिसफुल। ल वेदरहरू कस्तो लाग्यो, ठाउँहरू कस्तो लाग्यो हेरिदिनुहोस्। जङ्गलहरू टक्क छ, आफ्नै गाउँघरको फिल गराउँछ कि यो एरियाले चाहिँ, दामी देखिन्छ है। वाउ, राईले कस्तोमा घर किन्यो भनेर तपाईँहरू कन्फ्युज हुनुहुन्छ होला, हेर्दै गर्नुहोस्, नछोड्नुहोस् भिडियो चाहिँ हेर्नु, कन्टिन्यू हेर्दै गर्नुहोस्। म ठ्याक्कै तपाईँलाई अब पुग्नै लागेँ, पुगेर त्यहाँ तपाईँलाई म मेरो घर पब्लिस गर्नेछु है त तपाईँहरूलाई। ल मेरो एरिया लिस्बनदेखि लगभग गाडीमा तपाईँ डाइरेक्ट आयो भने त्यही 30-40 मिनटमा तपाईँ यो मेरो घर एरिया आइपुग्नुहुन्छ है। नमस्कार हजुर, ल हात मिलाउनु आएको थिएँ हजुर, एकदम आरामै हजुर। नमस्कार नमस्कार ल है, म त अब हात मिलाउँदैछौँ, कहाँ पुगिन्छ है। हिँड हिँड ल अगाडि। ल रातो कार्पेट बिछाइदिएछ तिमीलाई। नमस्ते नमस्ते हजुर, नमस्ते हजुर, आउनुहोस् न, म एक्लै कहाँ। नमस्ते नमस्ते सेवा
सक्यो
राख्दा हुँदैन।
ए के हो, क्यामेरा अनमै हो।
ल नमस्ते, ल ल हाम्रो सर ल तपाईँहरूलाई मेरो घर यही हो, यता देखाइदिउँ सर। यतातिर गमला, यतातिर बेलुन है, यतातिर बाइक देखाइदिउँ।
यतातिर बाइक।
डेकोरेसन गरेर आफैले फर्निचरहरू सबै डेकोरेसन आफ्नै उहाँको हो र उहाँको। ल घर चाहिँ कस्तो लाग्यो, कम्पाउन्ड कस्तो लाग्यो तपाईँहरूलाई? यसो welcome party पनि राखेको छु यतातिर, यसो सबैलाई welcome गर्ने। र हेर्नुहोस् गीतहरू पनि बजिरहेछ, लाइटहरू एकदम झलमल बनाइदिएको छु। यस्तै छ है। अब के गर्ने, तर के हो भन्दाखेरि तपाईँहरूलाई म एक्सट्रिमली सरी भन्न चाहन्छु। यो चाहिँ मैले प्र्याङ्क गरेको। यो चाहिँ के हो भने हाम्रो अरुण सरको घर हो, अरुण राईको घर हो। यो घर चाहिँ तपाईँको के हो भने उहाँले चाहिँ 1-1.5 वर्ष अगाडि किन्नुभएको, लगभग नेपाली चाहिँ 3-4 करोडै पर्छ कि यो घरलाई। अनि आज चाहिँ विशेष गरेर यहाँ चाहिँ हाम्रो आफ्नै हाम्रो अरुण सरको चाहिँ दिदी भेनाको बिहे थियो। त्यो बिहे खानको लागि निम्तो शुभ विवाह निम्तो गर्नुभएको थियो, अनि टाढैबाट भए पनि गइदिउँ त खानुपर्छ। अब हाम्रो दाजुभाइको बिहे मर्दा पर्दा काम लाग्ने शुभ विवाह जस्तो कुरा छोड्नु भएन भनेर हामी चाहिँ यहाँ आएका थियौँ। र जति पनि मेरो फलोवर्स भ्युवर्सहरू हुनुहुन्छ नरिसाइदिनु होला। यो चाहिँ अब एउटा प्र्याङ्क जस्तो पनि गरेँ, एउटा रमाइलो जस्तो पनि है। यो चाहिँ हाम्रो बिहेको भोज थियो है। अब के गर्ने, अब अलिअलि झुकाउनु पनि पर्दो रहेछ भ्युवर्सहरूलाई, यसो इन्टरटेनमेन्टको लागि नरिसाइदिनु होला भन्दै अब यही नै हो है। यसो आज बिहेको भोजहरू खाइयो, रमाइलो गरियो। अब हामी फिर्छौँ, टिकट हालो हालिदिन्छौँ अब बेहुला बेहुलीलाई, त्यसपछि हामी घरतिर लाग्छौँ, टाढो छ। बाई बाई, आउनु आउनु।
Bye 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 bye.
हल्का।
के भयो? ए
स्पेसल्ली बिहेको भिडियो चाहिँ अर्को भिडियोमा आउँदैछ। अब दामी हाम्रो पोर्चुगलमा पनि आफ्नो कला संस्कृति धर्म रीतिरिवाज अनुसार चाहिँ हामीले देखाउने कोसिस गरेको छ, हेरिदिनु होला, साह्रै मजाको छ।
हाम्रो चाहिँ यो चाहिँ स्पेसल। हजुर भनिदिनुहोस् न अङ्कल।
आफू नेपालमै भएको फिल हुन्छ र बिहे चाहिँ धेरै बवालै भएको छ।
हजुर हजुर, अह ल यो चाहिँ हाम्रो कल्याको लागि सिरोबाउने टाउको है।
हाम्रो अरुण सरलाई धेरै धेरै धन्यवाद। See you next video है त। Thank you so much, love you all, bye bye.
आउँछ आउँछ, आइसक्यो आइसक्यो।
अनि यस्तो छातीमा थाप्दा पनि यति लामो लिएर आउनु पर्दैन।
यो चाहिँ यस्तो रहेछ यो भन्ने सबै भन्नु पर्यो होइन।
नेपालमा
ल हामी चाहिँ बिहेमा आइपुगिसक्यौँ। नमस्कार।
नमस्ते नमस्ते, thank you so much.
बिहेको डेकोरेसनहरू चाहिँ यस्तो रहेछ।
दाइ, हजुरलाई मैले उमा देखेको थिएँ, बलराम दाई।
केमा? हजुर हजुर, यसरी भेटिन्छ नि त, भेट्ने हो कि?
ओ my goodness है, कस्तो फिल हुँदो रहेछ कि। हजुरको मैले भिडियोहरू हेरिरहेको हुन्छु।
ए हो, ए
हजुर, राम्रो राम्रो। छोरी प्रिन्सेस
प्रिन्सेस थाकिसकेको छ हिँड्दा हिँड्दा चाहिँ।
भाउजू हुनुहुँदो रहेछ।
हस् नमस्ते।
हजुर भाउजू नमस्ते।
नमस्ते।
हामी त भर्खरै पाउँदैछौँ, 2 बजेको लागेको टाढो।
नमस्कार।
हामी त उहाँ आयौँ, के अरे उमा आयौँ, त्यो सेसलमा आयौँ, त्यहाँपछि यता बोर्डमा आयो कि यता आएको थिएन नि त हामी त, टाढै पर्ने रहेछ।
ए नमस्ते।
यता ऊ चिन्यौ
अँ ऊ अरुण राईको मिसेस है।
मिसेस अँ भित्रै छिरेको त।
अँ।